रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो, के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो।
79को पुसमा आएको पार्टी सदनमा 78को सिडिओ सरुवा चाहिँ हामीले कसरी गर्यौँ? त्यस्तो यस्तो सफेद झुट बोलेर जानुभयो। यो बाँकी तथ्यहरू यथेष्ट छ।
यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्नु त नहुने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो।
उहाँको स्वयं आफ्नै पार्टीको पदाधिकारी र नेताहरूले भन्न थालिसक्नुभयो कि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसको अनुसन्धानलाई सहज रूपमा सघाउनुपर्छ भनेर। तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो, जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट?
हिजो जीबी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै। त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो।
गृहमन्त्रीज्यू रहँदै गर्दा रवि लामिछानेज्यूप्रति केही कसुरहरू, केही उजुरीहरू दर्ता भएको थियो भनेर उहाँले भन्नुभयो, तर त्यो उजुरी दर्ता भएको थिएन। उत्तम भट्टराईजी, अनुप भट्टराईजी एकजना लयरले एउटा उजुरी छ भनेर भन्दै गर्दा त्यो 2081 1/24को पत्र अनुसार भनेर त्यो सर्वोच्च अदालतले कुनै पनि उजुरी देखिएको छैन भनेर त्यो न्यायाधीश सपना प्रधान मल्लको इजलासले स्पष्टीकरण नै दिएको छ।
एक्लै हौँ तर हामी सत्यको पक्षमा उभिन्छौँ, हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएका छन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चेर हिँड्ने परिवेश होइन, एक्लै भए पनि हामी उभिरहन्छौँ।
गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा हामी प्रस्तुत गर्नेछौँ। गृह मन्त्रालयमा रवि लामिछानेले नै त्यो जिम्मेवारीमा राख्नु भएको थियो भनेर उहाँले अर्को कुरा भन्नुभएको छ, जसमा गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा तीर्थ भट्टराईज्यू गृह मन्त्रालयमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। आज हामी यहाँ उपस्थित भएका छौँ। दुईवटा अंशमा हामीहरू बोल्न चाहन्छौँ। एउटा अहिले राजनीतिक रूपमा जुन सङ्घीय सदनमा हामी जसरी प्रस्तुत भइराखेको छौँ, हाम्रो सुशासनसँग सम्बन्धित केही मागहरू रहेको छ, जसले गर्दा बैठक हिजो र अस्ति अलि फरक तरिकाले हामी प्रस्तुत पनि भयौँ। त्यसको बारेमा हिजो गृहमन्त्रीज्यूले पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र त्यसमा हामी पार्टी र पार्टीको सभापतिसँग सम्बन्धित केही बुँदाहरू बोल्नु भएको छ, त्यसको बारेमा हाम्रो सरोकार छ, त्यो बारेमा हामी बोल्न चाहन्छौँ। र यो छोटकरीमा बोलिसकेपछि आज सङ्घीय सदनमा वर्तमान सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 2082-83 को लागि जुन बजेट प्रस्तुत गर्नुभएको छ, त्यसको बारेमा हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति दिनुहुनेछ। पहिलो कुरा, आज हामीले आजको बैठक सरल रूपमा, सहज रूपमा जान दियौँ, किनकि एउटा राजनीतिक रूपमा संवैधानिक प्रक्रियाप्रति राजनीतिक सुझबुझ देखाउन आवश्यक हुन्छ। हामीले उठाइराखेको मुद्दा कानुन, सुशासन, यो जनताको जनसरोकार र राजनीतिक मुद्दा हो। तर आज संवैधानिक प्रक्रियालाई हामी व्यवधान गर्न चाहँदैनथ्यौँ। त्यसै पनि हाम्रो देशप्रति विभिन्न ग्रे लिस्ट लगायत विभिन्न प्रश्नहरू रहेको अवस्थामा हामी अर्को व्यवधान खडा गर्न चाहँदैनथ्यौँ। त्यसैले गर्दा राजनीतिक रूपमा हामीले एउटा सुझबुझ देखायौँ यो। तर आगामी बैठकदेखि फेरि पनि हामी सामान्य रूपमा प्रस्तुत नहुने निष्कर्षमा छौँ। जबसम्म तीनवटा जुन माग छ यसको बारेमा स्वयं प्रधानमन्त्रीज्यू आएर बोल्नुपर्छ। यो जुन प्रश्न उठेको छ जुन भिजिट भिसाको, त्यसमा गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा हामी प्रस्तुत गर्नेछौँ। त्यो दोस्रो बुँदा। त्यसैले गर्दा उहाँले यसमा सहयोग गर्नलाई उहाँको स्वयं आफ्नै पार्टीको पदाधिकारी र नेताहरूले भन्न थालिसक्नुभयो कि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसको अनुसन्धानलाई सहज रूपमा सघाउनुपर्छ भनेर। त्यो दोस्रो भयो र यसको अनुसन्धान गर्नको लागि एउटा न्यायिक छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो यो तीनवटा माग लिएर 20 गतेदेखि हामी फेरि सामान्य रूपमा प्रस्तुत हुने छैनौँ। र अर्को हिजोको जुन यहाँ लोत्से हलमा माननीय गृहमन्त्रीज्यूले बैठक गर्नुभयो त्यसमा तीनवटा मुद्दामा अहिले छोटकरीमा सरोकार र हाम्रो स्पष्टीकरण राख्न चाहन्छौँ र गम्भीर रूपमा हामी त्यसमा ध्यानाकर्षण भएको हाम्रो त्यसमा गम्भीर सरोकार पनि रहेको छ। पहिलो मुद्दा, पहिलो प्रश्न उहाँले भन्नुभयो हिजोको बैठकमा कि तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट, होइन? त्यसरी उहाँ अलि कस्तो सजिलै झुटो बोलिदिनु भयो। हामीले त 2079 साल पुस 7 गते आएर यो सदनमा सांसदको शपथ नै लिएको हो, 78को सरुवा हामी कसरी गर्छौँ? एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले नै गृहमन्त्रीज्यूले नै सरुवा गराउनु भएको थियो, उहाँको गृह मन्त्रालयमा रवि लामिछानेले नै त्यो जिम्मेवारीमा राख्नु भएको थियो भनेर उहाँले अर्को कुरा भन्नुभएको छ, जसमा गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा तीर्थ भट्टराईज्यू गृह मन्त्रालयमा कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ अहिलेको जिम्मेवारीमा हुनुहुन्थेन। त्यो दोस्रो कुरा। र यो लगायत अर्को कुरा उहाँले चाहिँ गृहमन्त्रीज्यू रहँदै गर्दा रवि लामिछानेज्यूप्रति केही कसुरहरू, केही उजुरीहरू दर्ता भएको थियो भनेर उहाँले भन्नुभयो, तर त्यो उजुरी दर्ता भएको थिएन। उत्तम भट्टराईजी, अनुप भट्टराईजी एकजना लयरले एउटा उजुरी छ भनेर भन्दै गर्दा त्यो 2081 1/24 को पत्र अनुसार भनेर त्यो सर्वोच्च अदालतले कुनै पनि उजुरी देखिएको छैन भनेर त्यो न्यायाधीश सपना प्रधान मल्लको इजलासले स्पष्टीकरण नै दिएको छ कि त्यो बेलामा कुनै पनि उजुरी देखिएको छैन है भनेर। त्यसैले गर्दा उहाँले पत्रकार सम्मेलन दौरान जुन लगाउनु भएको तीनवटा आक्षेप छ त्यो प्रति हाम्रो आपत्ति छ र हाम्रो जवाब तपाईँहरूको अगाडि हामीले राखिहाल्यौँ कि तीनवटै सफेद झुट, त्यति सहज तरिकाले त्यति गम्भीर झुटो बोलेर जानुभयो। 79को पुसमा आएको पार्टी सदनमा 78को सिडिओ सरुवा चाहिँ हामीले कसरी गऱ्यौँ? त्यस्तो यस्तो सफेद झुट बोलेर जानुभयो। यो बाँकी तथ्यहरू यथेष्ट छ जुन हामी आगामी बैठकमा प्रस्तुत गर्नेछौँ।
जिम्मेवारी प्रतिपक्ष हौँ भन्दै बजेट ल्याउन प्रस्तुत दिनुभयो। यही संसदमा कैयौँचोटि बजेटका दिनहरूमा नाराबाजी भएको हामीले देख्थ्यौँ। केले हिट गरेर उहाँहरूलाई बजेट ल्याउन दिनुभयो? अलिकति तपाईँहरूको मुद्दाले कमजोर मुद्दा बोक्नु भएको रहेछ पहिला।
होइन, हामी भनिआएकै छौँ नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संविधान बमोजिम दर्ता भएको नेपालको यो लोकतान्त्रिक गणतन्त्रमा फुलेको फुल हो। हामी पटक पटक पनि भन्ने गरेका छौँ, संविधानको संरक्षण गर्नु एउटा राजनैतिक दलको हैसियतमा हामीले पनि बचाउने जिम्मा हो, संविधानलाई बचाउने जिम्मा। त्यसकारणले पनि अब यो बजेट भन्ने चाहिँ संविधानमै लेखिएको विषय हो। अब आज हामीले नाराबाजी गरेर त्यसलाई रोक्ने कार्य गर्दाखेरि कता कति हामीले नै संविधानलाई नमानेको जस्तो सन्देश जाने भएको कारणले गर्दाखेरि जे संविधानमा लेखिएको छ त्यसको पालना गर्नको लागि हामीले सघाउनु पर्ने परिस्थिति बनेको छ। त्यस कारणले हामी त्यसमा सहजीकरण गरौँ भन्ने बिन्दुमा आइपुगेका हौँ। अब भोलिबाट नियमित प्रक्रियामा जो बजेट त भयो, तर अन्य प्रक्रियाहरूमा चाहिँ हाम्रो आपत्ति छ। हाम्रा
अब छलफलमा तपाईँहरूको अवरोध रहन्छ, जारी रहन्छ। त्यसो भए
अब त्यसमा चाहिँ अबदेखिबाट सरकारले हाम्रा मागहरू जो हामीले हिजो राखेका थियौँ, अस्ति राखेका थियौँ, हाम्रा मागहरू पुरा नगरुन्जेलसम्म हामी कायमै राख्छौँ भन्ने कुराहरू छ।
माग अलिक कमजोर होला भन्ने लागेको छ नि तपाईँहरूलाई?
सभासदज्यू, नयाँ चिज के आएको जस्तो लाग्छ हजुरलाई यो बजेटमा? ठ्याक्कै चित्त बुझ्दो नयाँ चिज
बजेटको त हाम्रो डाक्टर साहबले त्यहाँ अघि भनिहाल्नुभयो। अब हाम्रो तर्फको एनालाइसिस अब हामीले अझ हाम्रो तरिकाले गर्न बाँकी नै छ।
हजुरको मुखबाट सुनौँ न।
यद्यपि अघि डाक्टर साहबले भन्नुभयो जस्तो बजेटको आकार त्यस्तो धेरै अब गत वर्षको भन्दा निकै उत्ताउलो तरिकाले वृद्धि गरेर लिएर आएको जस्तो देखिँदैन। अब 1964 भन्ने छ।
19 खर्ब
अब त्यो भनेको पहिला 1860 को थियो, अब योपालि गर्दाखेरि मूल्य वृद्धि यावत कुराहरू सबै हेर्दाखेरि अलिकति अलिकति वृद्धि हुनु यो सामान्य नै हो भन्ने
यो सामान्य हो।
मूल विषयमा आउँदा अब तपाईँहरूको मुद्दा जे उठाइराख्नु भएको थियो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्ने प्रतिपक्षको जुन किसिमको माग थियो, यो अलिक कमजोर हुन्छ भन्ने लागेको छैन तपाईँहरूलाई?
कुराहरू छ।
अब कहिले संसद चल्न दिने, कहिले चाहिँ अवरुद्ध गरिरहने, कन्टिन्युटी भएन भनेर अवरुद्ध पनि होला नि त।
त्यसो हुँदैन, संसद त अब नियमित प्रक्रियाबाट चल्नै पर्छ। संसद नचलाउने हो भनेदेखि सरकारका नियमित गतिविधि काम कारबाहीहरू पनि अब गर्नको लागि गाह्रो हुन्छ। त्यसकारणले हामीले जे माग राखेका छौँ संसदलाई छलेर सरकारले म पेलेरै जान्छु भन्छ भनेदेखि त त्यो अलग कुरा भयो, होइन भने सदनमा त आउनै परिहाल्यो नि, यहाँबाट भाग्ने उम्किने ठाउँ त छैन नि। हामीले फेरि गलत कुरा उठाएका पनि होइनौँ, सुशासनका मुद्दाहरू हुन्। हामीले अघि तपाईँले पनि प्रश्न गर्दैखेरि अलिकति प्रसङ्ग जोडेरै भन्नुभएको छ, हामी कठोरमा कठोर पनि छौँ, फेरि हामीले संविधान मान्नुपर्ने, हामीले नियम मान्नुपर्ने ठाउँमा हामी मान्छौँ पनि भनेर भनेका छौँ।
होइन, हिजो गृहमन्त्रीज्यूको जुन किसिमको जवाफ दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि उहाँले राख्नु भएको धेरै विषयवस्तुहरू चाहिँ अघि हाम्रो सहप्रवक्ताज्यूले पनि राखिसक्नुभयो, प्रवक्ताज्यूले पनि राखिसक्नुभयो। त्यसमा चाहिँ उहाँले के के तथ्यहरू जोड्नु भएको छ, एक त अब रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो, के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो, तर अब जे आफ्नो कुरा राख्दै गर्दाखेरि पनि जे उहाँले तर्क दिइराख्नु भएको थियो, जे जोडेर मान्य रवि लामिछानेसँग सम्बन्धित विषयहरू हुन् भन्ने खालको जोडेर राख्नुभयो, ती कुराहरू झुटा हुन् भन्ने कुरा अघि उहाँले पनि राखिसक्नु भएको छ।
उहाँले त के भन्नुभयो भने यो मभन्दा अगाडिका सबैजसो गृहमन्त्रीहरू रामबहादुर थापा बादलदेखि नारायण काजी रवि लामिछानेसम्मका सबै गृहमन्त्रीहरूको रोजाइको विषय भए तीर्थ भट्टराई, मेरो मातृ टाउकोमा खनाउनु पाइन्छ, मलाई न्याय चाहियो भनेर माग्नुभयो।
जस्तो
तपाईँ कानुनको पनि मान्छे होइन, तपाईँको पनि जिम्मेवार छ, गृहमन्त्रीलाई न्याय नदिने तपाईँहरू।
अब त्यो सबै संलग्न अब हिजोदेखि मैले पहिला पनि भनेको, हिजो पनि भने मैले, हिजोदेखि चलिआएको हो, त्यहाँ त्यस्तै चल्छ, त्यस्तै थियो भनेर धेरैले भनेको सुन्छु। तर अब त्यो सबैलाई थाहा थियो भने त्यसलाई निरन्तरता दिइराख्नको लागि प्रश्रय दिने कार्य त नेतागणहरूको राम्रो भएन नि त। त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यसमा चित्त बुझाउने ठाउँ नै छैन। हिजो थाहा थियो भने हिजै रोक्नु पर्थ्यो। अनि अब पहिलादेखि काम गरेको कर्मचारी हो भन्ने किसिमको जे कुराहरू गर्नुभयो, पहिल्यैदेखि चाहिँ यो विषय उठेन नि त, भ्रष्टाचारको विषय उठेन। नभए त्यही बेलामा उठेको भएदेखि त त्यही बेलामा कारबाहीका कुराहरू हुन्थ्यो होला, अथवा त्यही बेलामा चाहिँ यसलाई बिन्दुमा पुर्याउनु पर्थ्यो होला। हामी आइकन अहिले आएर यो विषय उठ्यो, भ्रष्टाचार गरेको कुराहरू खुल्लामा आयो, प्रसङ्ग आयो, त्यस पछाडिबाट हामीले कुरा उठाएको हो। त्यस कारणले अब यसरी उम्किने कुरो भएन।
जस्तो उहाँको टार्गेट के छ भने, जस्तो यहाँ अगाडि पनि त भिजिट भिसा स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि त यो भिजिट भिसामा यस्तो खालको प्रकरण भएको होला नि, यसमा चाहिँ छानबिन हुनु हुँदैन भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नुभएको छ।
उहाँहरूलाई केले रोकेको थियो त? उहाँहरूले पनि प्रश्न उठाउनु भएको हुन्थ्यो। एउटा सरकारमा भएको मन्त्रीले चाहिँ सरकारमा रहँदै गर्दाखेरि उसले के हेर्ने भने आफू मातहत भएका सङ्घ संस्थाहरू कतिको पारदर्शी ढङ्गले चलेका छन् त्यसको निगरानी गर्ने हो, त्यसलाई चाहिँ एउटा कार्यदिशा दिने हो। अब त्यो कुरा अहिले आएर प्रसङ्ग उठ्यो, अहिले भ्रष्टाचार गरेको यसरी लगेको भन्ने कुराहरू अहिले आएर कुराहरू आइरहेको छ। हामीले पनि भर्खरै त थाहा पायौँ यस्तो हुँदो रहेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्नु त नआउने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले हिजोदेखि चलिआएको थियो कि थिएन मलाई थाहा छैन, अहिले प्रसङ्ग उठ्यो, अहिले यस्तो हुँदो रहेछ भन्ने कुरा एकदम छताछुल्ल बाहिर आइसकेको छ। अनुसन्धान गरौँ, हिजोदेखिका कुराहरू हुन् भनेदेखि अनुसन्धान गरौँ कहाँ के हो।
यो गृहमन्त्रीज्यूको मुख्य चित्त दुखाइ केमा छ भने मेरो अन्डर गृह मन्त्रालयको अन्डरको एकजना कर्मचारीले गलत गर्छ, अनि मैले गृहमन्त्रीले त्यसको भारी बोक्नुपर्ने, ए साथीहरू तपाईँहरू फेरि मन्त्री बन्नु पर्दैन तपाईँहरू भनेर पनि सोध्नु भएको छ।
उहाँले अब होइन, उहाँले यो गलत हो,
भोलि त्यही ठाउँमा तपाईँ पनि जाने होला, तपाईँको अन्डरमा रहेको सचिवले प्रवक्ताले केही गर्यो भने त्यसको जिम्मेवारी तपाईँहरू पनि लिने, यो कस्तो नजिर बसाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी र आम प्रतिपक्षले भन्नु त उहाँको प्रश्न हो यो।
त्यो चाहिँ उहाँले राख्नु भएको यो चाहिँ प्रसङ्ग विशेषले अलग अलग तर्क त आउने होइन होला नि। हिजो जीवी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त, होइन? तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यसकारणले उहाँले लग्नुभयो, उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ उहाँले खानुभयो भनेर भनेको छौँ र, तर उहाँले अनुसन्धान हुनको लागि पनि मार्ग प्रशस्त गर्नु पर्दैन। उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ। अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि। उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा, के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो, यो त ठुलो ऱ्याकेट छ यसमा। यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मार्ग प्रशस्त गर्दाखेरि उचित हुन्छ। मैले उहाँलाई धेरै कुरा भन्दैन, उहाँ आफै पनि कानुनको विद्यार्थी, उहाँ आफै पनि एकदम वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँको आफ्नै समाजमा प्रतिष्ठा छ। उहाँ जतिको मान्छेले अनुसन्धान स्वच्छ रूपले हुनको लागि मार्ग प्रशस्त गर्नुपर्छ।
गृहमन्त्रीले राजीनामा मागिराख्नु भएको छ, गृहमन्त्रीको राजीनामा शक्तिशाली सरकार छ, निर्णय गरिसकेका छन्, तपाईँहरूलाई थाहा छ सत्तारूढ दलहरूले के गर्ने भन्ने विषयमा आफ्नो स्थान देखाइसकेका छ। तपाईँहरू अब यो अनन्त भुमरीमा फस्छौँ कि हामी गृहमन्त्रीको राजीनामा माग्दै गर्दाखेरि कतिन्जेल थेक्न सकिएला भन्ने लागेको छैन? तपाईँहरूलाई आशा छ गृहमन्त्रीले राजीनामा दिनुहुन्छ?
एक्लै हौँ तर हामी सत्यको पक्षमा उभिन्छौँ। हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएछन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चेर हिँड्ने परिवेश होइन। एक्लै भए पनि हामी उभिरहन्छौँ।
उहाँहरूको त्यो अडानलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँहरू, जो हामी राजीनामा दिँदैनौँ, दिनु पर्दैन भनेर जे भन्नुभएको छ उहाँहरू?
हामीले के भन्नु छ त्यसलाई त जनताले भन्नुहुन्छ नि। अब आफ्नो दलको अलिकति शक्ति हुँदासम्म उहाँहरूले कराइरहनु होला, हामीले त मुद्दा बोलिरहने हो। यसलाई सरकारले सुन्छ, सच्चिन्छ, राजनीति पनि अलिकति सौहार्द वातावरणमा आउला, होइन भने कालान्तरमा गएर नेपाली जनताले त मूल्याङ्कन गर्नुहुन्छ नि।
एउटा मान्ने चाहिँ यो जस्तो होइन, यो चाहिँ के अरे प्रतिपक्षले चाहिँ आरोप लाग्ने बित्तिकै राजीनामा माग्ने होइन, अनि गृहमन्त्रीजीहरू अथवा अन्य मन्त्रीजीहरूले चाहिँ राजीनामा नदिने, एकछिन यो कुराहरूलाई भुलिदिउँ होइन। यदि भोलिको दिनमा XYZ होइन, जो पनि चाहिँ मन्त्री चाहिँ पदमा पुग्नुभयो होइन, उहाँलाई आरोप लाग्ने बित्तिकै अनि यसरी नै भोलिको दिनमा हजुर हुनुहोला अथवा अर्को पार्टी हुनुहोला होइन, कुनै न कुनै प्रतिपक्षले चाहिँ राजीनामा चाहिँ के अरे माग्ने चाहिँ संस्कार चाहिँ के अरे क्रिएट हुने भन्ने एउटा शङ्का छ नि त अहिले।
होइन, यसमा एउटा थोरै करेक्सन के छ भने आफूसँग सम्बन्धित मुद्दा भयो भनेदेखि त्यसको बारेमा मन्त्री आफैले आफूलाई अनुसन्धान गर्नको लागि वातावरण एउटा सिर्जना गर्नुपर्ने मन्त्रीको दायित्व हुन्छ। अझ गृहको विशेष किन हुन्छ भने अनुसन्धान गर्ने निकाय, प्रमाण सङ्कलन गर्ने निकाय को हो त भन्दा त गृह प्रशासन हो नि त। अनि आफू मातहत भएको निकायबाट अनुसन्धान हुन्छ, अनि त्यही ठाउँमा बस्छु भन्दा प्रभाव त पर्छ नि त। त्यस कारणले त्यसलाई वातावरण सिर्जना गर्नुपर्छ भन्ने हो। सबैलाई अब प्रश्न उठ्ने कतिको चित्त बुझ्न जवाब दिन्छ, कस्तो वातावरण सिर्जना हुन्छ, के यो चाहिँ परिवेशले बताउने कुराहरू हुन्। त्यही भएर यसलाई चाहिँ सोलो डुलो यस्तै हो भनेर प्रतिपक्षले सधैँ यस्तै गर्छ भनेर हेर्नु हुँदैन। हामीले मुद्दा विशेषलाई केलाइकन प्रश्न उठाउनुपर्छ, प्रतिपक्षले पनि त्यही अनुसारले प्रश्न उठाएका हुन्छन्। त्यसरी अब जहिले पनि मुद्दा उठ्ने बित्तिकै अब राजीनामा माग्ने भन्ने पनि त हुँदैन नि, त्यसको
यो शङ्का चाहिँ
हस् हस्, thank you, thank you,
संवेदनशीलताका कुराहरू हुन्छन्।
उठ्यो।
हो, हस्, thank you.
हस्, thank you.
हस्।
पत्रकार साथीहरू, दुई तिहाईको सरकारले अब के गर्न सक्थ्यो, के गरेका छैन भन्ने कुराहरूमा हामीले अन्य फोरमहरूमा आफ्ना टिप्पणीहरू राखी आएकै छौँ। आज म अलिकति हामी जसरी जिम्मेवार रूपमा प्रस्तुत भयौँ हैन, एउटा संवैधानिक धर्म पनि थियो हाम्रो, जेठ 15 मा बजेट ल्याइनेछ, नेपाल सरकारको अर्थमन्त्रीले बजेट ल्याउनेछ भनेर संविधानमै लेखेको भाषा अनुरूप हामीले आज हाउसलाई सुचारू हुन दियौँ र बजेट प्रस्तुत हुन दियौँ। यसलाई नेपाली जनताले सकारात्मक ढङ्गले नै नोट गर्नुभएको छ भन्ने आशा हामीले गरेका छौँ। सरकारले आज जुन 1964 अर्बको बजेट जुन पेश गरेको छ त्यो समग्रमा धेरै उत्ताउलो र गैर जिम्मेवार छैन भन्ने टिप्पणी हामी गर्न चाहन्छौँ। अहिले पछिल्लो चरणमा हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसनले हाम्रो अर्थतन्त्रको आकार 61 खर्ब अर्थात् 6107 अर्बको जुन इकोनोमी प्रोजेक्ट गरेको छ त्यसलाई 6% को आर्थिक वृद्धि र 5.5% को मुद्रास्फीति यो जोडेर नोमिनल झन्डै झन्डै 11 11.5% को वृद्धि गर्ने हो भने यो बजेटको समापन हुँदै गर्दाखेरि हामी नेपालको अर्थतन्त्र करिब करिब 6700 अर्बको चाहिँ अर्थतन्त्रको आकार हुन्छ। त्यसैले अर्थमन्त्रीज्यूले आज जुन पेश गर्नुभयो 1964 अर्ब 67 खर्बको अर्थतन्त्रमा लगभग 30% को हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवार मानेका छैनौँ। यद्यपि विगत भूकम्पपछि यो उकालो उकालो लागेर एकदमै ठुलो आकारमा चाहिँ बजेट फुक्ने अनि माघमा गएर सुकाउने यो पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब हामीले अहिले के भन्यौँ, 1964 अर्ब खर्च गर्छौँ भनेर भन्नुभयो अघि अर्थमन्त्रीजीले एक घन्टा अगाडि। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन। नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको होइन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब होइन। र पछिल्ला दिनहरूमा त अब अनेक न्यु पनि बनाउँछन्, सरकार अस्थिर भयो इत्यादि भन्ने छ। त्यसैले यो राज्यको क्षमता, स्टेट क्यापेसिटीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जोरदार टिप्पणीहरू गरिराखेको छ नि नीति तथा कार्यक्रमका दौरानमा, विनियोजन विधेयकका छलफलका दौरानमा, यसलाई मनन गर्नु हुन चाहिँ हामीले आग्रह गरेका छौँ। अर्थमन्त्रीज्यूलाई पनि यो सन्देश हामी दिन चाहन्छौँ। तपाईँले अहिले लिएर आउनुभएको 1964 अर्बको बजेट हामीले उत्ताउलो, गैरजिम्मेवार इत्यादि भनेका छैनौँ, तर घाँटी हेरेर हाड निल्ने हाम्रो त्यो विश्लेषण गर्ने हो भने चाहिँ यो पनि त्यही 15-16 खर्बभन्दा बढी खर्च हुने आधारहरू छैनन्। त्यसपछि हामीले के गर्यौँ त, यो अङ्कको स्वरूप र विश्वसनीयता चाहिँ पुरानै कुराको निरन्तरता हुन्छ कि भन्ने चाहिँ हामीलाई डर लागेको छ र त्यो बारे चाहिँ हामी सचेत गराउन चाहन्छौँ। त्यसपछि यो रेभेन्यू र एक्सपेन्डिचर होइन, राजस्वका विभिन्न कुराहरू पनि त्यति पत्यारिला छैनन्। राजस्व कति उठ्या छ हिजोसम्म? 10 खर्ब पनि नागेको छैन। अहिले झन्डै झन्डै 15 खर्ब राजस्व उठाउँछु भन्नुभएको छ। आधार यही खालको कुशासन हुने हो भने बोर्डरको चुहावट इत्यादि हेर्दाखेरि त्यसको विश्वसनीय आधार देखिँदैन। अनुदानमा लामो समयदेखि 3-4 वर्षदेखि नै हामी 50 अर्ब, 52 अर्ब, 53 अर्ब उठाउँछौँ भनेर अनुदान यसपालि पनि 53 अर्ब भन्नुभएको छ, तर हिजोसम्म कति उठाएको छ? जम्मा 16 अर्ब, योभन्दा अगाडि त 7-8 अर्बमै थन्किएको छ। भनेपछि अनुदान बाह्य रूपमै तपाईँहरूलाई थाहा छ यो सुकिरहेको अवस्था हो। त्यसैले राजस्व पनि सोचे जस्तो ल्याउन नसक्ने, अनुदान त हामीलाई थाहा छ ग्यारेन्टी त्यो आउँदैन। भनेपछि हामी केमा भर पर्ने भयौँ त भने झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोधभर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त? हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो। त्यसैले यो कुरा चाहिँ यसका होइन उन्नत प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने ठिक छ, तर वितरणमुखी कार्यकर्ता पोस्ने र यसमा चाहिँ लक्षणहरू त तपाईँलाई थाहा छ, दुई तिहाई सरकारको अलिकति जुन आडम्बर छ होइन र कार्यकर्ता केन्द्रित पुरानो राजनीति छ, त्यसमा चाहिँ हामीले आश्वस्त हुन सक्ने आधारहरू छैन। त्यसैले यो आय व्ययको बजेट भनेको आय र व्ययको अनुमान हो नि, त्यसमा चाहिँ यसको अविश्वसनीयताकै पासोमा यो ट्रस्ट ट्र्यापमै यो रुमल्लिरहेको छ। तर अङ्क पछाडिका नियतहरूमा, अङ्क पछाडिका घोषणाहरूमा चाहिँ केही शङ्काको सुविधा हामी दिन चाहन्छौँ भन्ने हाम्रो पार्टीको आन्तरिक निष्कर्ष छ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ तिनवटा कुरालाई हामीले टुक्र्याएर हेरेका छौँ। पहिलो, अहिलेको जुन आर्थिक मन्दी छ त्योबाट अर्थतन्त्रलाई माथि निकास्नको लागि खालि खर्चै गर्नुपर्छ भन्ने छैन नि, कति कुराहरू नीतिगत, पैसै नलाग्ने, रकम नै नलाग्ने नीतिगत घोषणाहरूबाट पनि अर्थतन्त्रलाई तङ्ग्र्याउन सकिन्छ। त्यसमा दुई तिनवटा कुराहरू हामीले सकारात्मक पाएका छौँ। अहिलेको यो नन ब्याङ्किङ एसेट्सहरू होइन, जुन चाहिँ एकदमै 10-11% नै पुग्यो, सम्पूर्ण ब्याङ्किङ सिस्टम नै धराशायी होला कि भन्ने चिन्ता छ नि जुन, त्यसमा एसेट म्यानेजमेन्ट कम्पनी बनाएर हामी व्यवस्थापन गर्छु भन्नुभएको छ। तर उधारो असुली ऐन पनि तुरुन्तै लिएर आउनुपर्छ भनेर हामीले बारम्बार घचघच्याएका थियौँ। रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि अन्तरिम चरणमा नै त्यो ड्राफ्टै गरेर दिएको थियो, तर किन हो अर्थमन्त्रीज्यूले त्यो ल्याउनु भएको छैन। अर्को भुक्तानीहरू, राज्यले बोकेका अनिवार्य दायित्वहरूलाई चाहिँ तुरुन्तै देऊ न, स्वास्थ्य बिमाको जुन भुक्तानी दिनुपर्छ नि राज्यले, त्यो चाहिँ दिइराखेको छैन।
त्यसमा पनि अलिकति हेजिङ गरिएको छ। दिन त दिन्छौँ तर एक वर्ष लगाएर दिन्छौँ भनिएका छ। निर्माण व्यवसायीहरूको पनि होइन दशौं अरबको चाहिँ जुन बाँकी छ त्यसले अर्थतन्त्रलाई अहिले मन्दीबाट निकाल्नको लागि जुन भूमिका खेल्न सक्थ्यो त्यसमा अलिकति चुकिएको हो कि भन्ने हाम्रो प्रारम्भिक चाहिँ बुझाइ छ। करहरूमा गरिएको हेरफेरले चाहिँ अलिकति लगानीको माहौललाई सकारात्मक ढङ्गले चाहिँ सम्बोधन गर्न सक्छ कि भन्ने आशा एउटा छ। त्यसैले यो आर्थिक मन्दीको पाटोमा हाम्रो समष्टिगत विश्लेषण मिश्रित छ। दोस्रो, केही व्यथितिहरू थिए नि नेपालको यो बजेटले दुई तिहाईको सरकारबाट जुन अपेक्षित पनि छ, एउटा कमजोर सरकारले गर्न नसक्ने तर बलियो सरकारले आँट गरेर ट्र्याकमा लिएर आउन सक्ने, कोर्स करेक्सन गर्न सक्ने कुराहरूमा के के गर्नुभयो त भनेर त्यसमा पनि हामीले प्रारम्भिक विश्लेषण गर्दाखेरि दुई तिनवटा कुरा सकारात्मक देखिन्छ। जस्तो आयोजना व्यवस्थापनका कुराहरूमा उहाँले चाहिँ अब यो 3 करोडभन्दा मुनि सङ्घीय विनियोजन नहुनेदेखि लिएर EIA कुराहरूमा, जग्गा प्राप्तिका कुराहरूमा चाहिँ अलिकति प्रोजेक्ट म्यानेजमेन्टलाई अलिकति हामी सरल बनाउँछौँ भनेर भन्नुभएको छ। तर अब यो सरकारले बोल्ने एउटा गर्ने अर्को छ। हाम्रो पार्टीका मान्य सांसदज्यूहरूले चाहिँ यसलाई सरकारलाई एकदमै अकाउन्टेबल, जवाफदेही बनाउने छौँ। उहाँहरूले भनेअनुसार गर्नुभयो भने मुलुकका हितका खातिर हामीले सपोर्ट गर्ने नै छौँ। तर उहाँहरूले यो फुक्दिने कुरा न हो भन्ने कुरा जुन विगत 11 महिनामा त हामीले देख्यौँ नि, बोलेका कुराहरू त संविधानै संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, होइन, अनेक अनेक सुशासन कायम गर्छौँ भने ठुला ठुला वचनहरूलाई पनि फर्केर पनि नहेर्नु भएको सरकारले उहाँहरूले भनेका कुराहरू चाहिँ पत्याइदिने आधारहरू छैनन्। तर सामाजिक सुरक्षामा गर्न खोजेको रिफर्म र आयोजना व्यवस्थापन त्यसका कुराहरूलाई चाहिँ हामी कन्डिसनल, सशर्त चाहिँ स्वागत गर्न पनि चाहन्छौँ। तेस्रो चाहिँ यो रोटीको आकार नै सानो भयो, मिसिङ जिडिपीको अवधारणा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको छ। 48 सालपछिको आर्थिक सुधारहरूलाई कन्टिन्यू गरेको भए आज हामी यो 1964को बजेट सानो रोटीको लुछाचुँडी गर्नेवाला थिएनौँ। आज हामी कम्तीमा पनि 40 खर्बको बजेट ल्याउने अवस्थामा हुन्थ्यौँ। अर्थतन्त्रको आकार 61 खर्ब होइन, यसको दोब्बर 120 खर्ब जतिको चाहिँ अर्थतन्त्रको कुरा गरिरहेका हुन्थ्यौँ। भनेपछि यो मूल समस्या चाहिँ यो सानो रोटीमा कसले के पायो भन्दा पनि हामीले सोच्नुपर्ने, सुशासन भइदिएको भए, नेपाललाई कुशासनले नगाजेको भए आज हामी $100 बिलियन भन्दा बढीको अर्थतन्त्रको कुरा गरिरहेका हुन्थ्यौँ। त्यसैले यो मिसिङ जिडिपी चाहिँ नेपाली जनताले भोगेको ब्याड गभर्नेन्सको मूल्य हो, होइन, कुशासनको मूल्य तपाईँ हामीले चुकेको चाहिँ भोगेको यो मिसिङ जिडिपी क्या, यति ठुलो अर्थतन्त्र हुन्थ्यो तर भएन। यो अवधारणाबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस मानेमा हामी 84मा एकदमै चाहिँ उल्लेख्य सङ्ख्या र सामर्थ्यका साथ आयौँ भने पनि हाम्रो ध्यान के हुनेछ त चाँडै चाँडै नेपालको अर्थतन्त्रको आकार बढाउनेतिर जान्छ, होइन। त्यो मानेमा अहिले अर्थतन्त्रको आकार बढाउने, जिडिपी ग्रोथ गराउने दृष्टिबाट चाहिँ सरकारले कस्ता कस्ता बिउ रोपेको छ त, कुन कुन क्षेत्रलाई इकोनोमीको ड्राइभरको रूपमा प्रस्तुत गरेको छ भनेर हामीले हेऱ्यौँ। 5वटा सेक्टर हेऱ्यौँ हामीले। स्वच्छ ऊर्जामा वास्तवमा अघि ऊर्जा मन्त्री त्यहाँ जम्का भेट भएको थियो, बजेट त मेरो घट्यो भन्दै हुनुहुन्थ्यो, तैपनि यदि 4800 मेगावाट जडित क्षमता हामी बनाउँछौँ भनेर जुन अहिले बजेटले भनेको छ त्यो भयो भने त्यसलाई हामी स्वागत नै गर्नेछौँ। पञ्चायतकाल ढल्दाखेरि चाहिँ 262 मेगावाटबाट आज 3600 आएका छौँ, एक वर्षभित्रै 4800 हुनु भनेको त्यो स्वागतयोग्य छ। तर त्यहाँ 20 वर्षदेखि नभएका कुराहरू पनि फेरि दोहोऱ्याइएको छन्, पञ्चेश्वरदेखि लिएर यावत कुराहरू छन्। त्यसैले क्लिन एनर्जीमा हामी त्यति हौसिएका छैनौँ, तर गर्छौँ भनेका कुराहरू गऱ्यो भने ठिकै छ। कृषिमा त्यति उत्साहित छैनौँ। कृषि र सिँचाइलाई हामीले जोडेर हेऱ्यौँ भने त्यसले एकदमै ठुलो उलटफेर ल्याउने खालका ती चाहिँ कदमहरू हामीले त्यहाँ देखेका छैनौँ। टुरिज्ममा पनि परम्परागत नै छन्, हालाकि पोखरा र गौतम बुद्धकोमा अलि जुन नयाँ खालको सम्बोधन हुनुपर्ने थियो त्यो छैन। निजी क्षेत्र आयो भने गर्छौँ भन्ने खालको अलि झारा टार्ने भाषा छ, त्योबाट पनि हामीले त्यति अपेक्षा गरेका छैनौँ। उत्पादनमूलक उद्योग म्यानुफ्याक्चरिङमा त्यो पनि हरित कोणबाट त्यही हाम्रो स्वच्छ ऊर्जा लिएर त्यसलाई पुनर्जागरण गर्न सकिन्छ कि अहिले कुल जिडिपीमा जम्मा 5.5% खुम्चिएको म्यानुफ्याक्चरिङलाई हाम्रो लक्ष्य चाहिँ 10-12 नै पुर्याउनुपर्छ भन्ने छ, होइन, बिस्तारै अर्को 5-7 वर्षमा त्यसलाई त्यो लक्ष्य भेट्ने गरेर चाहिँ भएको जस्तो हामीले मानेका छैनौँ। तर यो सँगसँगै गाँसिएर आउने माइनिङ खानीका बारेमा चाहिँ केही सकारात्मक कुराहरू छन्, तर यो फेरि गएर सुशासनसँग जोडिन्छ। यो सरकारले सुशासनको जगमा खानी क्षेत्रलाई साँच्चीकै बढावा दिन सक्ला, यसमा पनि हाम्रो पार्टीका मान्य सांसदहरूले चाहिँ एकदम नजिकबाट खबरदारी गर्नेछन्, हामी वाच गर्नेछौँ। मुलुकको हितमा लिएका कदमहरूकोमा हाम्रो समर्थन हुनेछ। तर यहाँ गडबड गरियो भने, जुन यो सरकारको एउटा चरित्र पनि भएको छ, त्यो गडबड गरियो भने चाहिँ हामी यसलाई सख्त चाहिँ खबरदारी गर्ने नै छौँ। अब रह्यो अर्को इन्जिन IT, अहिले सबैले चर्चा गरिरहेको, हाम्रो पार्टीले पनि व्यापक रूपमा उठाइरहेको, यहाँका उदीयमान शोध संस्थाहरूले पनि होइन दस्तावेजीकरणै गरेको आइटीको सम्भावनाबारे यो सरकारले अलिअलि जुन ठुलो फड्को भन्छ नि, बिग पुस रूपमा देखिन सक्थ्यो त्यो नदेखिए पनि केही सकारात्मक कुराहरू छन्। हाम्रा युवा सांसदहरू पनि यसलाई बडो चासोका साथ हेरिराख्नु भएको छ। डिजिटल नोम्याडको भिसा, रिमोट वर्कको प्रावधान, 5% बाहिरबाट कमाएको रकमलाई 5%मा कम्प्लिट, र जुन एम्बिगुइटी थियो नि एउटा, यहाँ कर ठटाउने अनि पछि फेरि भूत प्रभावी पहिलाको काकाको ऐन टेकेर चाहिँ दुःख दिने, कोटीभिटीको काण्ड भयो, यहाँ अन्य कम्पनीहरू त भागेरै उठेरै गए भन्ने पनि छ। त्यसलाई अलिकति सम्बोधन गर्न खोजेको जस्तो देखिएको छ। यदि त्यो नियत सफाका साथ त्यो आइटीलाई हामी साँच्चीकै अब बढाउने हो, IT पार्कका कुराहरू पनि आएका छन् इत्यादि, त्यो हो भने चाहिँ हाम्रो त्यसमा समर्थन हुने नै छ। त्यसैले मैले साथीहरूलाई म सिलसिलाबद्ध एउटा फ्रेमवर्कमा मैले कुरा गरिरहेको छु, जुन मैले यो जाँचमा चिट चोर्या जस्तो अर्थमन्त्रीजीलाई पहिला रोस्टरबाटै भनेको थिएँ, हामी तपाईँहरूलाई यो 5-6वटा आधारबाट मूल्याङ्कन गर्नेछौँ भनेको थिएँ। सो यो आय र व्ययको अनुमान कति विश्वसनीय छ, कति यथार्थपरक छ, कति सन्तुलित छ भन्ने कुरामा हाम्रो अलिअलि चाहिँ शङ्का छ भन्ने कुरा मैले राखेँ। पोलिसी इस्युजहरू, रकम नपर्ने अङ्क पछाडिका इस्युजहरूमा आर्थिक मन्दीमा मिश्रित देखियो, व्यथितिहरूलाई केही सच्याउने कोसिस गरिएको छ, तर दीर्घकालीन आर्थिक वृद्धि, त्यो रोटीको आकार नै बढाउने कुरामा चाहिँ त्यति दुई तिहाईको सरकारले देखाउनु पर्ने आँट र मोल्नुपर्ने जोखिम चाहिँ नगरेको हो कि भन्ने छ। यद्यपि त्यहाँ राखिएका राम्रा कुराहरूलाई हाम्रो समर्थन हुनेछ। अन्तमा अन्तिम पाटो चाहिँ नेपाल एउटा टापु होइन, हामी अन्तर्राष्ट्रिय परिवेशमा छौँ। हिन्दुस्तान माथि चीन, संयुक्त राज्य अमेरिकामा भइरहेको उथलपुथल र सारा 80 वर्षदेखि एउटा बनाइएको रुल्स बेस्ड इन्टरनेसनल अर्डर अहिले छेद विच्छेद अवस्थामा छ, ठुलो अनिश्चयको भुमरीमा छ। यसले लगानीको माहौललाई हान्नेछ, यसले व्यापारको माहौललाई हानिरहेको छ, यसले वैदेशिक सहायताको विषयलाई पनि प्रहार गरिरहेको छ। योबाट चाहिँ कतै हामी अलि अछुतो छौँ। नेपाल त छुट्टै हो नि, हामी त एकदम विशेष हौँ, हिमालको काखमा रहेको एकदमै चाहिँ छुट्टै एउटा चाहिँ टापु नै हौँ भन्ने खालको इम्प्रेसन पहिला नीति तथा कार्यक्रममा पनि यो आएको थियो। अहिले पनि यो बाह्य उथलपुथलहरू, यो अन्तर्राष्ट्रिय परिवेशलाई चाहिँ यथेष्ट मात्रामा सम्बोधन गर्न नसकिएको हो कि भन्ने हाम्रो आशंका छ। अन्य अब इन्फ्रास्ट्रक्चर, डायस्पोराको मुद्दाहरू, रेमिटेन्सका कुराहरू, अब पैसा परम्परागत स्रोतहरू सुकिरहेको अवस्थामा नवीन उपकरणहरूमा हामीले कसरी अगाडि जान्छौँ, new sources of financing, alternative financing, blended financing, इन्फ्रास्ट्रक्चरमा ठुलो स्केलमा निजी क्षेत्रलाई ल्याउनु पर्ने हुन्छ, त्यसको लागि प्रत्याभूति के के हुन सक्छन् होइन। त्यसैले करमा अलिअलि चलखेल गरिएको छ, तर यहाँ ठुलो बाह्य लगानी ल्याउँछौँ, क्रेडिट रेटिङ भयो भन्ने छ, तर सँगसँगै ग्रे लिस्ट पनि छ होइन, ग्रे लिस्टबाट निकाल्नको लागि पनि ठुलो चुनौती छ। र अहिले मल्टिनेसनल कम्पनीहरूले झन्डै झन्डै 45 देखि 55% कर तिर्छन्, त्यति कर तिर्ने गरेर कुनै पनि बाह्य लगानी आउनेवाला छैन। त्यसमा अब हामी आर्थिक विधेयक पनि पल्टाउँछौँ, हेर्छौँ, त्यसमा ठुलो सहुलियत नदिइकन हामीले बाह्य लगानी गर्न सक्दैनौँ, किनकि यहाँ नेपालीको अनुहार हेरेर दया गर्न लगानी गर्ने होइन, प्रतिफल हेरेरै आउने हो। र अहिले त्यही कुरा बङ्गालले देला, गुजरातले देला, महाराष्ट्रले देला, भियतनामले देला, बङ्गलादेशले देला, हामी अन्तर्राष्ट्रिय रूपमा अथवा क्षेत्रीय रूपमै प्रतिस्पर्धी हुन सक्नुपर्नेछ। हाम्रो श्रमिकहरूको उत्पादकत्वदेखि लिएर स्वच्छ ऊर्जा लगायत अन्य फिस्कल कन्सेसनहरूकै आधारमा हामी चाहिँ आकर्षक गन्तव्य बन्न सक्नुपर्थ्यो। त्यसमा चाहिँ हामीले सोचे जस्तो त्यो अलिअलि त्यो पुरानो कन्जर्भेटिभ थट होइन, प्रफिट नाफालाई हेर्ने, निजी उद्यमलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति कन्जर्भेटिभनेस नै हो कि भन्ने हामीलाई लागेको छ। त्यसैले समग्रमा साथीहरू पाँचवटा विषय हाम्रो पार्टीले राखेको छ। एउटा आय व्ययको अनुमान नै कति सन्तुलित, यथार्थपरक इत्यादि छ भन्ने कुराहरूमा हाम्रो मिश्रित भर्डिक्ट रहेको छ, त्यो त यहाँहरूलाई भनियो। आर्थिक मन्दीबाट तुरुन्तै जुरुक्कै उठाउने गरेर लिने कदमहरूमा अलि हाफ हार्टेड जस्तो देखिएको छ, अधकल्चो जस्तो देखिएको छ। केही व्यथितिहरू सच्याउन गरिएका आयोजना व्यवस्थापनको लागि हामी शङ्काको लाभ दिन चाहन्छौँ। दीर्घकालीन वृद्धिका बिउहरूमा पनि आइटीहरूमा सकारात्मक छन्, अन्यमा कृषि, सिँचाइ लगायतमा अझै ठुलो फड्को हुनुपर्थ्यो भन्ने छ। र यो अन्तर्राष्ट्रिय प्रतिकूलतालाई चाहिँ हामीले हाम्रो यथार्थसँग त्यो तादात्म्यतापूर्ण ढङ्गले चाहिँ राख्न नसकेको हो कि भन्ने छ। तर बाँकी टिप्पणी अब हाम्रो मङ्गलबारदेखि चाहिँ हाम्रो आन्दोलन जारी छ। अघि पार्टीका प्रवक्ता मनिष झाले कुरा राखिसक्नु भएको छ। त्यसको पटाक्षेप भएपछि यदि हामीले चाहिँ अलि डिटेलमा विनियोजन विधेयकका विभिन्न शीर्षकहरूमा बोल्ने क्रममा थप विस्तृतीकरण गर्ने नै छौँ। हाम्रा मान्य सांसदहरू तपाईँहरूले देखिराख्नु भएको छ, सबैको क्षेत्रगत रुचि र क्षेत्रगत विशेषज्ञता देखिराख्नु भएको छ। शिक्षा, स्वास्थ्य, IT, कृषि, श्रमदेखि लिएर यातायात सबैमा एक से एक हाम्रा सांसदहरूले चाहिँ अब विनियोजन विधेयकका टपिकहरूमा चाहिँ यी कुराहरू राख्नुहुने नै छ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।